लस्सो फ्याफुल्ला, गुड इभिनिङ साथीहरू। अनि साथीहरूलाई चाहिँ एउटा कुरा भन्नुलाई मन परिरहेको थियो साथीहरू है। अब मैले भन्ने कसरी भनिन्छु त्यो पनि मलाई थाहा छैन साथीहरू। अब मैले कोही गलत कुरा गरेछ भने त्यसको लागि चाहिँ क्षमा पाऊँ होला है। त्यसको लागि चाहिँ साथीहरू, मलाई चाहिँ अब धेरै पछि एउटा याद आयो क्या त्यो हस्पिटलको, त्यो हस्पिटलमा तडपेको, त्यो हस्पिटलमा चिच्याएको, त्यो हस्पिटलमा यो हातभरि यहाँनिर इन्जेक्सन लाएर एक एक बुन्द के भन्छ ब्लड चढाएको त्योहरू पलहरू याद आयो कि साथीहरू। त्यही भएर तपाईँहरूलाई एउटा भन्नु चाहेको, धेरै दिन पछि, धेरै दिनमा मैले सोचिरहेको थिएँ होइन, तपाईँहरूलाई एउटा कुरा भन्नुलाई मन परिरहेको थियो, सेयर गर्नु मन परिरहेको थियो साथीहरू। अनि त्यो दिनको चाहिँ आज मलाई साह्रै याद आयो क्या, रातभरि मैले पल पल सम्झेँ होइन। हुनु त अब मलाई जस्तो रोग चाहिँ अब होइन, यस्तो ठुलो रोग चाहिँ अब दुश्मनलाई पनि नलागोस्। म त यही रात दिन म भगवान्लाई, साङ्गेलाई म बिहान बेलुका म बत्ती बाल्छु नि, जस्तै कठोर दुश्मनलाई पनि यो रोग चाहिँ नलागोस् भनेर म दुवाई माग्छु, प्रार्थना गर्छु हो साथीहरू। अनि मैले मेरो अपरेसन थिएटरमा मलाई लग्यो है, लाँदाखेरि मेरो अगाडि पछाडि कोही थिएन साथीहरू, कोही थिएन त्यत्रो ठुलो हस्पिटलमा है। मेरो पासमा थियो भनेको चाहिँ मेरो एउटा नाना थियो, अनि मैले जन्माएको, मैले 9 महिनामा गर्भमा राखेको मेरो छोरा थियो। नाना र छोरा मात्रै थियो होइन। अनि थिएटरमा लाँदाखेरि अब मलाई अपरेसन थिएटरमा लग्यो, मैले पुलुक्क मैले मेरो छोराको अनुहार हेरेँ, मेरो नानाको अनुहार हेरेँ होइन। क्याप लगाइरहेछ, सेतो क्याप लगाइरहेछ, हरियो लुगा लगाइरहेछ होइन। अनि मैले केही सोचिनँ, जो गर्छ माथि साङ्गेले गर्छ, भगवान्ले गर्छ मलाई होइन। मलाई बाँच्नु छ भने मलाई बचाउँछ, मैले कतै न कतै धर्म गरेको छ भने चाहिँ मलाई बचाउँछ भनेर मैले सोचेको थिएँ साथीहरू। मैले यति चाहिँ सोचेर मलाई अपरेसनभित्र थिएटरमा लग्यो साथीहरू। मलाई के गर्यो, कसो गर्यो मलाई थाहा छैन होइन। अनि मलाई 12 बजे, 12:30 बजेतिर हुलेको थियो र साथीहरू। अनि मलाई निकाल्यो बेलुकाको 8 बजे। निकाल्दाखेरि चाहिँ मलाई होस छैन। कता कता मलाई कता कता होस आउँदाखेरि चाहिँ नाना रोइरहेको, आँसु पिलपिल झारिरहेको रहेछ साथीहरू। अनि मेरो छोरा पनि रोइरहेको रहेछ पुलुक्क। मैले चाहिँ हेरिरहेको रहेछु होइन। अनि त्यही भएर मलाई चाहिँ तडपी तडपी भगवान्को मौतसँग पनि लडेर म बाँचेँ। आज मैले कुनै न कुनै कर्म गरेको थिएँ होला, धर्म गरेको थिएँ होला साथीहरू। यत्रो ठुलो बिमारीसँग पनि लडेर म बाँचिरहेको छु साथीहरू। त्यही भएर म चाहिँ खुसी बस्नु चाहन्छु होइन। कतिले भन्छ होला, बुढे यो उमेरमा पनि भिडियो बनाएको होइन, उयो गरेको, नाचेको भन्छ होला। होइन साथीहरू, मेरो मनको शान्ति हुनुको लागि मात्रै गरेको हुन्छ साथीहरू। मलाई चाहिँ तपाईँहरूसँग भन्ने, सेयर गर्नु मन लागेको थियो साथीहरू। लस्सो,